माओवादीले 30,000 रुपियाँ ऋण मिना गरे हुनाले मेरो घर बास जोगियो, त्यही भएर म माओवादी छोड्दिनँ भन्ने मान्छे पनि त छन् नि यो समाजमा। गल्ला पठाउने भने सरकारी फौज चाहिँ यहाँबाट गाउँमा गएर चाहिँ अलि उमेर पुगेका केटाकेटीलाई झ्याप समातेर ल्याएर विदेशमा लड्न पठाउने थियो। अहिले राज्यले त्यसरी विदेशमा लड्न पठाएको छैन, होइन?
तर पनि मान्छेहरू किन फेरि राजा राजा आउनुपर्छ भनिरहेछन्?
तर अब यस्तो हो क्या, अब ग्लोबल भिलेज हो भने जहाँ बढी कमाइ हुन्छ त्यहीँ जान्छ त। तपाईँ नेपालीहरू इन्डिया गइरहेछन्, इन्डियनहरू पनि त नेपालमा आएर काम गरिरहेछन् नि, छैनन् र? सङ्घीयताको बारेमा मान्छेमा भयङ्कर ठुलो भ्रम छ। सङ्घीयता भनेको 2 टायर सङ्घीयता कहीँ पनि छैन, 3 टायरै सङ्घीयता हो विश्वमा। अब हामी कहाँ चाहिँ के भने 3 टायर अथवा 3 पाङ्ग्रे भयो, त्यही भएर एउटा पाङ्ग्रो झिकौँ भने बनाउनुहुन्छ टेम्पू, झिक्नुहुन्छ एउटा पाङ्ग्रो भने टेम्पू चल्छ। हाम्रो दिमाग चाहिँ सङ्घीय दिमाग बन्न सकेन्छ। देशमा सङ्घीयता आइसक्दा पनि हाम्रो दिमाग चाहिँ सङ्घीय मानसिकतामा गएको छैन। तपाईँ पार्टीहरूकै प्रणालीको कुरा गर्नु न, पार्टीहरू त फेडरल महासङ्घमा जानुपर्ने हो नि त। अब यदि सङ्घीयता कार्यान्वयन गर्ने हो भने त नेकपा माओवादी महासङ्घ हुनुपर्ने हो, माओवादी केन्द्र महासङ्घ हुनुपर्ने हो, होइन? अथवा त्यो महासङ्घको रूपमा फेडरल उसको स्टेटहरूको चाहिँ एउटा चाहिँ संयुक्त महासङ्घमा जानुपर्ने हो। काङ्ग्रेस एमाले कोही पनि हामी गइसकेका छैनौँ। हाम्रो पार्टीमा पनि अध्यक्ष कमरेडप्रति हामी सबै चाहिँ नतमस्तक एक प्रकारले छौँ, किनभने उहाँले त्यत्रो युद्धको त्यत्रो आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँप्रति हामी एकदम अनुग्रहित पनि छौँ होला आफ्नो ठाउँमा, उहाँलाई हामीले सम्मान पनि गर्छौँ आफ्नो ठाउँमा, त्यो एउटा कुरा होला। तर व्यक्ति त सधैँ अजम्बर हुने कुरा नि होइन, सधैँ व्यक्तिले उत्तिकै इफोर्टले काम गर्न सक्ने कुरा नि होइन। उहाँ नहुँदाखेरि पनि यो पार्टीलाई व्यवस्थित ढङ्गले चलाउन सकिन्छ। कम्युनिस्ट आन्दोलनमा नेतृत्व निर्माणको कुरा चाहिँ अलिक गम्भीर प्रश्न हो। यो सिस्टम अथवा विधि र प्राधिकार चाहिँ कसरी स्थापित हुन्छ, प्राधिकार पनि अलिअलि हुनुपर्ने रहेछ, विधि पनि मूलतः हुनुपर्छ। त्यसैले विधि र प्राधिकारलाई कसरी सन्तुलन कायम गर्ने भन्नेमा काहीँ न काहीँ धेर थोर समस्या छ हाम्रो पार्टीभित्र। त्यो हाम्रो पार्टीभित्र त्यो विषयमा अलिअलि समस्या त छ। तर के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा पार्टीको एउटा हाई ऱ्याङ्किङ बनिसके पछाडि, जस्तो शेरबहादुर देउवाकै चाहिँ तपाईँले कुरै गर्नु भएन, प्रचण्डको मात्रै कुरा गरिराख्नु भएको छ। शेरबहादुर देउवा पनि त काङ्ग्रेसको लामो समयसम्म नेतृत्वमा हुनुहुन्छ, केपीजी पनि एक प्रकारले कहिले सेकेन्ड म्यान हुनुभयो होला, कहिले फर्स्ट म्यान हुनुभयो होला, होइन?
प्रचण्ड जस्तो हुनु भएन
त्यो हुनु भएन। अब त्यो एउटा अब उहाँले सक्नु भएन होला नि, त्यसरी पनि बुझाउन, उहाँले आफ्नो स्वीकार्यता कमिटीलाई कन्भिन्स गर्न सक्नु भएन होला नि त।
उहाँ। नमस्ते। सामाजिक, आर्थिक, राजनीतिक एवं समाजमा घट्ने विभिन्न घटनालाई लिएर हामीले विश्लेषण, विचार सम्प्रेषण गर्ने निदो गरेका छौँ। त्यही निदोलाई निरन्तरता दिनको लागि आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य तथा बागमती प्रदेशका मुख्यमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार डिपी ढकाल हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ डिपी सर हाम्रो कार्यक्रममा।
धन्यवाद विराजजी,
पछिल्लो समय समाजमा विभिन्न सामाजिक राजनीतिक घटनालाई लिएर एउटा स्ट्याग्नेसनको पेरिफेरीमा हामी अगाडि बढिरहेको हामीले पाउन सक्छौँ। यो विषयलाई लिएर समाजले फरक ढङ्गले रेस्पोन्स गरिरहेको पनि हामीले देखिरहेका छौँ। यसलाई हामीले कुन नजरबाट हेर्नुपर्छ र समाजलाई अग्रदिशा दिनको लागि चाहिँ कस्तो वैचारिकीको खाँचो छ भन्ने विषयमा तपाईँले केही समयदेखि विश्लेषण गर्दै आइरहनु भएको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब हाम्रो समाजमा आजको दिनमा हाम्रो समाज कहाँनिर छ भन्दा प्रविधि प्रयोगका हिसाबले एकदम उच्चतम प्रविधि प्रयोग गर्ने तहमा छ। सूचना सञ्चारको पहुँच राम्रोसँग विस्तार भएको छ, सामाजिक सञ्जालहरूको प्रयोगकर्ताहरूको सङ्ख्या पनि ठुलो छ र समाजमा वैचारिकी निर्माणको काम चाहिँ सामाजिक सञ्जालले गरिदिइराखेको छ अहिले। र समाजले के कुरा एनालाइसिस गर्न सकिरहेको छैन भने सामाजिक सञ्जालमा आएका सबै विचारहरू सही हुन्छन् वा हुँदैनन् भन्ने बारेमा समाजले गहिरो अनुसन्धान नगरिकन धारणा बनाउने, पत्रिकाको हेडिङ हेरेर धारणा बनाउने, समाचार पुरै नपढ्ने र वैचारिकी धरातल चाहिँ नेपाली समाजको साह्रै कमजोर भएर गएको छ र एकदम रियाक्टिभ खालको समाज निर्माण हुँदैछ। र त्यसमा पनि पछिल्लो चरण चाहिँ यो गत निर्वाचन पछाडि चाहिँ के स्थापित भयो हाम्रो समाजमा भने घोक्रो फुलाएर बेसकन अरूको निन्दा गरे पछाडि त्यो मान्छे सर्वश्रेष्ठ हुन्छ, त्यसले केही काम नगरे पनि त्यो महान मान्छे हो र त्यो कुनै मुक्तिदाता हो त्यो हाम्रो भन्ने खालको एउटा खालको विभ्रम छ। र यो पछिल्लो चरण चाहिँ राजावादीहरूले अगाडि सारेको पात्र दुर्गा प्रसाईसम्मको मोमेन्टमा मान्छेहरूको चासो, चिन्ता, त्यसमा देखाएको अभिमत हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो समाजले पहिलो कुरा त हाम्रो इतिहास पनि राम्रोसँग नहेर्ने भयो हाम्रो समाजले। दोस्रो कुरा के नगर्ने भयो भन्दा समाजमा मेनुपुलेटेड भएर आएका, कसैले प्रायोजित रूपमा मेनुपुलेटेड गरेका विषाक्त विचारहरू सेवन गरेर समाज चाहिँ पुरै बिरामी हुन्छ कि भन्ने खालको एउटा गम्भीर खतरा पैदा भएको छ। यसो हुनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि मूलधारका मूल राजनैतिक पार्टीहरू जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन अगुवाई गरे, त्यसमा सबभन्दा अगुवाई गर्ने पार्टी माओवादी केन्द्र आफै कमजोर भयो। त्यसले पछि त्यसको राजनीतिक हाइटलाई कायम गर्न सकेन, साङ्गठनिक, राजनैतिक र संसदीय निर्वाचनको अङ्कगणितको हाइटलाई कायम गर्न सकेन र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक राजनीतिको मूलधार ल्याउने शक्ति कमजोर भयो, माओवादी केन्द्र कमजोर भयो भने त्यसको सहायक शक्तिहरू कङ्ग्रेस, एमाले, मधेसवादी आन्दोलनमा लागेका पार्टीहरू पनि पछिल्लो चरण तपाईँ हेर्नु भने 63को जनआन्दोलन पछाडि नेपालमा खोइ राजनीतिक क्याम्पेन। अहिले आम युवाहरूको तपाईँ 12 क्लास पढ्ने बित्तिकै विदेश जाने भन्ने छ। तपाईँ हामी पढ्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ देशका लागि केही गर्नुपर्छ भन्ने थियो। अहिले देशका लागि केही गर्नुपर्छ, समाजका लागि केही गर्नुपर्छ, मान्छे भएर जन्मेपछि परिवारभन्दा बाहिर पनि दायित्व छ है भन्ने कुरा चाहिँ त्यो राजनीतिक क्याम्पेनले दिन्थ्यो हिजो। अहिले त्यो राजनीतिक क्याम्पेन विद्यार्थीहरूको बिचमा पनि पुगेको छैन, युवाहरूको बिचमा पनि पुगेको छैन। शुद्ध व्यक्तिगत लाभ हानिको हिसाब किताबमा चाहिँ समाज गइराखेको छ। यो चाहिँ हाम्रो यो समाज यस्तो बन्नुमा चाहिँ हाम्रो के छ भने मूलत पोलिटिक्सकै दोष हो, राजनीतिकै दोष हो, किनभने राजनीतिले नै समाजलाई सही दिशातिर डोराउने हो।
समाजमा
र राजनीतिक पार्टीहरूको वैचारिक धरातल पनि के भयो भन्दाखेरि चाहिँ दिनानुदिनको काम र एउटा संसदीय निर्वाचनदेखि अर्को संसदीय निर्वाचन जित्नका निम्ति गर्नुपर्ने हरकत, यति कुरामा सीमित भइसकेपछि समाजको वैचारिक धरातल चाहिँ धेरै कमजोर भएको छ।
तपाईँले उठाउनुभयो सामाजिक सञ्जालका केही हेडलाइनहरूलाई हेरेर समाजको बहुसङ्ख्य मान्छेहरूले चाहिँ धारणा निर्माण गरिरहेको छन्। यो धारणा जो निर्माण गरिरहेको छ मूलत यो समाजका आलोचनात्मक चेतको जो वैचारिकी छ त्यसको धार कमजोर हुनु पछाडिको विभिन्न कारणहरू होला। त्यो मध्येको प्रमुख कारण त समाजलाई एउटा दिशा दिने काम भनेको त समाजमा रहेका राजनीतिक दल, बौद्धिक नेतृत्वहरू होला। आजभोलि बौद्धिक नेतृत्व, राजनीतिक दल, तिनका नेता कार्यकर्ता समाजलाई जागरण ल्याउनेमा भन्दा बढी सीमित निश्चित ठेकदारहरू, ठेक्कापट्टा र अहिलेको यो जो दैनानुदिन राजनीति र व्यावहारिक राजनीति छ यसमै रुमल्लिरहेको हामी पाउँछौँ। योबाट बाहिर निकाल्नको लागि चाहिँ राजनीतिक दल र पार्टीहरूमा कुनै कार्यक्रम छैन जसले गर्दा समाजलाई फेरि एउटा परिवर्तनशील या अग्रगमनको चेतनासहित अगाडि बढाउन सकिन्छ।
अब यस्तो छ, हामी 72को संविधान जारी हुनुभन्दा अगाडि हाम्रा केही पोलिटिकल एजेन्डाहरू थिए, अहिले पनि यद्यपि छन्, केही बाँकी छन्, तर धेरै हदसम्मका कुराहरू 72को संविधानले समेटेको छ। हामी 72को संविधानमा समाजवाद उन्मुख राज्य नेपाल भनेर घोषणा गरेका छौँ र त्यसमा चाहिँ 31वटा मौलिक अधिकार जुन छ, 31वटा मौलिक अधिकार कार्यान्वयन गरेर नेपाली नागरिकले त्यो 31वटा अधिकार कार्यान्वयन भएको दिनमा एक प्रकारको समाजवादको अनुभूति गर्छन्। किनभने त्यसमा खान पाउने अधिकार पनि छ, आवासको अधिकार पनि छ, मौलिक अधिकारभित्र रोजगारीको हक पनि छ त्यसमा, होइन, स्वास्थ्यको हक छ, शिक्षाको हक छ। यी यावत हक अधिकार जुन 31वटा अधिकार छन्, बोल्न पाउने, लेख्न पाउनेदेखि सबै कुरा, अहिले हामीले बोल्न पाउने अधिकारको त प्रयोग गरेका छौँ, लेख्न पाउने अधिकारको प्रयोग गरेका छौँ, तर खान पाउने अधिकारको अथवा व्यवस्थापनसँग सम्बन्धित अधिकारको उपयोग गर्न सकेका छैनौँ। त्यो कुरा कानुन बनाएर चाहिँ लागू हुनेछ भनेर हाम्रो संविधानमा लेखिएकै छ। त्यसको कानुन बनाएको छैन। त्यो कानुन किन बनाएको छैन भने त्यो अधिकार लिपिबद्ध गर्ने पोलिटिकल पार्टी माओवादी केन्द्र आफै कमजोर छ। त्यसले पनि त्यसको विङ्स गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहसम्म अथवा कानुन बनाउने तहसम्म लगेको छैन। अर्को कुरो अर्को चाहिँ म एकछिन यसलाई अलिकति कम्प्लिट गर्छु।
62-63 पछि
अर्को चाहिँ नेपाली समाजमा जस्तो संविधानको कारण अबको राजनीतिक कार्यभार के हो भन्दा संविधानमा लेखिएका मौलिक अधिकारहरूको कार्यान्वयन थप अधिकारको निम्ति जनतालाई तयार बनाउने हो, थप अधिकारको निम्ति। अहिले त हामीले यहाँ 72को संविधानको कार्यान्वयन नैकै चरणमा छौँ र त्यो फुल फ्रेजमा त संविधान कार्यान्वयनै नभएको चरण हो नि। तपाईँ मौलिक अधिकार जस्ता कुराहरू त हामीले कार्यान्वयनमा लान सकेका छैनौँ भने यो संविधान फुल फ्रेज कार्यान्वयनमा आयो भन्न त सकिँदैन। त्यो भएको हुनाले
तपाईँको पार्टीले यो संविधानको ओनरसिप लिँदै गर्दा, जो यो संविधान निर्माणको मुख्य शक्ति चाहिँ माओवादी केन्द्र हो भन्दै गर्दा 62देखि आजसम्म सीमित वर्षहरूलाई नजरअन्दाज गर्ने हो भने लामो समय माओवादी केन्द्र सरकारमा रह्यो। सरकारमा किन जाने भन्दा आफूले लिएको नीति तथा कार्यक्रमलाई व्यवहारमा उतार्नको लागि, त्यो कार्यक्रमलाई कार्यान्वयनमा लानको लागि जाने होला। तर पछिल्लो समय तपाईँलाई लाग्छ कि तपाईँको पार्टीले कुनै त्यस्तो कार्यक्रम ल्यायो जसले गर्दा समाजवाद उन्मुख व्यवहार चाहिँ जनताले प्रत्याभूति गर्न सके? त्यो त कुनै भएको छैन। किनभने जनताले अब तपाईँको समाजवाद, तपाईँको साम्यवाद, तपाईँको पुँजीवाद भन्दा पनि जनताको प्रत्यक्ष जीवनमा सरकारले गरेको कार्यक्रमले के अर्थ राख्यो भन्नेमा हेर्न थाले। आजसम्म तपाईँको पार्टीले कतिवटा सरकारमा सामेल भयो र कतिजनालाई रोजगारी दियो, त्यस्ता त कुनै कुरा आएन। त्यो कुरा नआइसकेपछि समाजमा एउटा वितृष्णा पैदा हुनुलाई स्वाभाविक रूपमा लिन सकिँदैन।
अब यस्तो हो, समाजमा वितृष्णा चाहिँ अपेक्षा मैले अहिलेकै प्रश्नमा अलिकति जोडेँ कि समाजमा वितृष्णा आउने कुरा चाहिँ के छ भने मैले अहिले प्रविधिको प्रयोगले तपाईँ सजिलैसँग के देख्न सक्नुहुन्छ भने अहिले युट्युबमा क्यालिफोर्निया भनेर सर्च गरेर, न्युयोर्क भनेर सर्च गरेर, साङ्घाई भनेर साङ्घाई देख्न सक्नुहुन्छ मोबाइलमा। तपाईँ के अपेक्षा गर्नुहुन्छ भनेदेखि अमेरिकाको न्युयोर्क जस्तै बनोस् काठमाडौँ भन्ने अपेक्षा राख्नुहुन्छ। त्यो अपेक्षा राखेको कुरा बेठिक छैन। तर तपाईँ आज हाम्रो समाजले के चाहिँ हेरिरहेको छैन भने अमेरिकालाई न्युयोर्क बनाउन कति वर्ष लाग्यो भन्ने कुरा हेरेको छैन कि समाजले। आजै न्युयोर्क खोजिरहेछ। आजको हाम्रो कन्ट्रोभर्सी समाजको त्यहाँनिर छ। 1776मा अमेरिका स्वतन्त्र भएको, 1776देखि अहिले 1910मा आएर फर्स्ट इकोनोमी भयो होइन। कति वर्ष लाग्यो हेर्नु त त्यहाँ, 1776बाट 1910 लाग्यो भनेपछि 76 भनेपछि त्यहीँ पनि झन्डै 26 वर्ष त्यो लाग्यो होइन, 24 वर्ष त्यो लाग्यो, 100 वर्ष त्यो लाग्यो, 124 वर्ष भयो। 124 र 10ले 134 वर्ष लाग्यो उसलाई न्युयोर्कलाई न्युयोर्क बनाउनलाई यसलाई 134 वर्ष लाग्यो त्यो अवधि। र आज तपाईँको अझ 1910बाट अहिले 2021, 22, 23मा हेर्दै हुनुहुन्छ तपाईँ, 2022 भनेपछि अझ 200-300 वर्षमा उनीहरूले न्युयोर्क बनाए। अब हामी के खोजिरहेछौँ, गणतन्त्र आएको 15 वर्ष पछाडि न्युयोर्क र काठमाडौँको तुलना गरिरहेछौँ, साङ्घाई र उसको चाहिँ तुलना गरिरहेछौँ। त्यहाँ 1949देखि एउटै पार्टीले रुल गरेर साङ्घाई साङ्घाई भएको हो नि होइन। त्यो भए हुनाले हामीले हाम्रो आचरण अथवा हाम्रो अपेक्षा र मतदाताको आचरण, जनताको आचरण, नेता कार्यकर्ताको आचरणमा पनि भास्ट डिफ्रेन्स छ आजको दिनमा। पहिलो कुरा यसले गर्दा पनि एउटा खालको कन्ट्रोभर्सी छ। अर्को कुरा जुन तपाईँले भन्नुभयो माओवादी पार्टी सरकारमा गएर केही गरेन भन्ने कुरा, यो माओवादीले आफूले गर्न सके मार्केटिङ चाहिँ हो, मार्केटिङ गर्न सकेन त्यो चाहिँ हो, तर समाजवाद निर्माणको निम्ति माओवादीले केही गरेन भन्ने कुरा चाहिँ बेठिक हो। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, जतिचोटि माओवादीले सरकारको नेतृत्व गरेको छ वा गएको छ, केही न केही यो मुलुकलाई लाभ हुने काम गरेको छ, समाजवादतिर जाने काम गरेको छ। जस्तो तपाईँ हाम्रो के हो भने अहिले सबभन्दा ठुलो समस्या पूर्वाधारको समस्या हो। देशभरि देखिएको पहिलो समस्या भनेको पूर्वाधार हो। पूर्वाधारका हिसाबले हेर्नुहुन्छ भन्दाखेरि चाहिँ 47 सालसम्म यो देशमा 7000 किलोमिटर बाटो थियो, अहिले यो देशमा चाहिँ 98,000 किलोमिटर बाटो पुगेको छ होइन, 98,000 किलोमिटर बाटो पुगेको छ। 240 वर्ष राजतन्त्रले शासन गरेको राजतन्त्रले जम्मा 7000 किलोमिटर बाटो बनाएको थियो। 30 वर्षको यो लोकतन्त्र र गणतन्त्रको 15 वर्ष, झन्डै 15 वर्ष, गणतन्त्रभन्दा अगाडिको 15 वर्षको प्रजातान्त्रिक काल जोड्दाखेरि यो 30 वर्ष हुन्छ। यो 30 वर्षमा चाहिँ 91,000 किलोमिटर बाटो थप भएको छ। यो कनेक्टिभिटी किन चाहिन्छ भन्ने कुरा समाजवाद निर्माणको निम्ति कनेक्टिभिटी नभए समाजवाद त आउँदैन। कनेक्टिभिटीको क्षेत्रमा त्यो काम भएको छ। हिजो राजतन्त्रकालमा के भनिन्थ्यो, नेपाल दुई ढुङ्गा बिचको तरुल हो भन्थ्यो। माओवादीले होइन, दुई ढुङ्गा बिचको गतिशील पुल हो भनेर उत्तर र दक्षिणको करिडोर सुरु गरेको छ। पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड हुँदाखेरि त्यो सुरु गरेको छ। मध्य पहाडी लोकमार्ग सुरु गर्यो, अहिले त्यो एक चरणको ट्र्याक लगभग कम्प्लिट भएको छ। त्यसको स्तर उन्नति गर्न अझ हामीलाई 4-5 वर्ष लाग्छ, किनभने हामीसँग सीमित स्रोत साधन छ। मैले हिजो पनि अलिकति शिक्षा स्ट्याटसमा लेखेको थिएँ, हामी 25-26 लाख मान्छेले कर तिरेर 3 करोड नेपालीको जीवन चलाएर उनका सामाजिक सुरक्षाका काम गरेर गर्ने काम भनेको हाम्रो कामको गति स्वाभाविक हिसाबले ढिलै छ। त्यो भएको हुनाले अर्को कुरा के हो भने माओवादी सरकारमै रहँदाखेरि लोडसेडिङ हटाउनु पनि माओवादी नै सरकारमा जानु पर्यो, त्यो पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एउटा मेजर सेक्टर हो। अहिले लोडसेडिङ छैन, तपाईँ 15 अर्बको त बिजुली बेच्ने ठाउँमा पुग्यौँ हामी। माओवादीले निरन्तर ऊर्जा मन्त्रालय लिएकै कारणले यो कुरा सम्भव भएको। 30 युनिटसम्म हिउँदमा र 50 युनिटसम्म बर्खामा जनतालाई निःशुल्क बिजुली बाल्न दिने भनेका छौँ। यो पनि त माओवादीले गरेको चाहिँ समाजवाद निर्माणको एउटा आधार स्तम्भकै काम हो। पहिलो सरकारले गरिबहरूको ऋण मिना गरेको छ, 30,000सम्म ऋण लिनेहरूको साउ ब्याज हर्जाना सबै मिना गरेको छ। 1 लाखसम्म लिनेहरूको पहिलो प्रचण्डको सरकारले ब्याज र हर्जाना मिना गरेर चाहिँ ऋणमुक्त गराएको छ जनतालाई, एक प्रकारको तल्लो तहका जनतालाई, आधारभूत तहको जनतालाई। र आधारभूत तहका जनताको खानेपानीको पहुँचको कुरा गर्नुहुन्छ भने आज 95% मान्छेहरूको बिचमा खानेपानीको पहुँच पुगेको छ होइन। बिजुलीको पहुँच नपुगेका जनता अब यो 47 सालमा 8% मान्छे कहाँ बिजुली पुगेको थियो, अहिले चाहिँ अब 5%, 5-7% मान्छेको बिचमा मात्रै बिजुली पुगेको छैन। यो खालको चाहिँ पूर्वाधारको क्षेत्रमा काम भइरहेको छ। यो सबै मैले तपाईँलाई लामो फेरिस्ता हुन्छ यो भन्दै गर्दा हामीले गरेका कामहरूको कुरा गर्दाखेरि अब यसमा तपाईँ आर्थिक सामाजिक जीवन रूपान्तरणमा के काम भयो त, मान्छेले जीवनमा अनुभूति भयो, चेन्ज गरेको अनुभूति भएन भन्ने हामी जुन सहरमा बसेर बहस गरिराख्दाखेरि मलाई पनि यो तपाईँले सोधेको प्रश्न लाग्थ्यो।
यस्तो
अहिले संयोगले मेरो कार्यक्षेत्र चाहिँ हेटौँडा पुग्यो। हेटौँडा उपमहानगरपालिकामा मैले पार्टी सङ्गठनको काम गर्नै जाँदाखेरि धेरै मान्छे भेटेँ।
माओवादीले 30,000 रुपियाँ ऋण मिना गरे हुनाले मेरो घर बासयोग्य, त्यही भएर म माओवादी छोडिदिनु भन्ने मान्छे पनि त छन् यो समाजमा, होइन? तिनका जीवनमा आएको छ।
होइन, पछिल्लो आकलनकै हिसाबले
अब होइन, अब अर्को कुरा जहाँसम्म तपाईँले रोजगारीको कुरा आज जोडिराख्नु भएको छ, रोजगारीको कुरा चाहिँ के हो भने यो गणतन्त्रले एक्लै बोक्ने भारी होइन। नेपालमा राजाको, वीरेन्द्र राजाको अथवा बहुदल आउनुभन्दा अगाडि नै नेपालले चाहिँ भुक्तानी सन्तुलन गुमाइसकेको थियो। अहिले राजा पाला बहुत स्वर्ग थियो भन्छन् केही पञ्चहरू। अन्तर्राष्ट्रिय जगतले ऋण नपत्याएर वैदेशिक मुद्रा नभएर विदेशबाट सामान आयात गर्न नसक्ने ठाउँ पुगे भएर घुँडा टेके हुन् वीरेन्द्रले 47 सालको सम्झौता गर्दाखेरि। त्यो कुरा कति चाँडो बिर्सिन्छन् नेपाली जनता। अर्को कुरा, जम्मा $185 थियो प्रति व्यक्ति आम्दानी 47 सालमा नेपालीहरूको, अहिले चाहिँ $1410 पुगेको छ। यो जीवन व्यवहारमा आएको परिवर्तन होइन र? $1410 अब तपाईँ युरोपसँग तुलना गरेर $10,000 छ उनीहरूको, हाम्रो 1400 पुगेको कुरामा गर्व गर्ने कुरा त होइन। हाम्रो लक्ष्य त $10,000 पुर्याउने हो। तर पञ्चायतको 30 वर्षसम्म जम्मा $185 चाहिँ बढेको प्रति व्यक्ति आम्दानीलाई यो लोकतन्त्र र गणतन्त्रको चाहिँ 30 वर्षले $1410 पुऱ्यायो, कति बढ्यो भन्नु त? अनि यो त छ होइन।
होइन, यो आकलनको हिसाबले पछिल्लो 4 महिनामा वैदेशिक रोजगारीमा जाने सङ्ख्या पनि 27%ले घटेको रहेछ।
अब
तर यही समयमा फेरि आर्थिक वर्ष प्रति महिना 4 खर्ब 77 अर्ब रुपियाँ चाहिँ चालु आर्थिक वर्षको आम्दानी देखिन्छ भने होइन, या रेमिटेन्सहरू आइरहेको देखिन्छ। अनि आर्थिक वर्ष 80-81 को विदेशी मुद्रा सञ्चित पनि 16 खर्ब 96 अर्ब रुपियाँ पुगेको छ। यो भनेको 11 महिनालाई धान्ने हामीसँग पैसा रिजर्भ रहेछ। पर्यटन आगमनको सन्दर्भमा पनि 49%ले वृद्धि भएर 9,18,000 पुगेको छ।
10 लाख अहिले पुगिसके।
अब मुलुकको चालु खातामा पनि 96 अर्ब रुपियाँ पुगेको छ। भनेको अहिले पछिल्लो समय देशको आर्थिक अवस्था पनि यी डाटामा हेर्ने हो भने एकदमै राम्रो देखिन्छ। तर पनि जनतामा एउटा निराशा, एउटा छटपटी, बेचैनी यो किन भइरहेको छ? यसको सामाजिक, आर्थिक, राजनीतिक कारण त छ। यसको पछाडि चाहिँ पछिल्लो समय नेताहरूको गतिविधि, उनीहरूको रहनसहन, उनीहरूको व्यवहार आचरणले पनि त भूमिका खेलेको होला। डाटामा त एकदमै पोजिटिभ देखिन्छ, तर जनताको व्यवहार दैनन्दिन जीवनमा हेर्नुभयो भने त फेरि पछिल्लो समय जनताहरू त चरम आक्रोशमा, निराशामा र एकदम बेचैनीमा छन्। यसको पछाडिको कारण चाहिँ के छ त?
आम जनता बेचैनीमा छैनन्। पहिलो कुरा, सामाजिक सञ्जालमा एउटा आँधी तुफान आउँछ क्या हाम्रो देशमा, एउटा विषयमा एउटा तुफान आउँछ, हेर्नुहोस् होइन, सामाजिक सञ्जालमा एउटा तुफान आउँछ, कसैले स्पोन्सर्ड गर्छ पैसा तिरेर चाहिँ त्यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ मेनिपुलेटेड विचारहरू दिन्छ। र अहिले विदेश जाने कुरा चाहिँ यति कथा हाल्छन् मान्छेहरू, मलाई उदेक लाग्छ। यो संसारमा आजका दिनमा तपाईँ प्रतिशतमा कसले तुलना गर्न हेरौँ त, चिनियाहरू कति विदेशमा छन् प्रतिशतमा हेरौँ क्या, उनीहरूको जनसङ्ख्या धेरै छ, त्यही भएर धेरै हुनु स्वाभाविक हो भन्लौँ। इन्डियनहरूको जनसङ्ख्या धेरै छ, हाम्रोभन्दा विदेशमा हुनु सङ्ख्या धेरै हुनु स्वाभाविक हो। प्रतिशतमा हेरौँ त, त्यस बेला प्रतिशतमा हेरौँ, नेपालबाट अहिले काम गर्ने उमेर समूहको 7% मान्छे देश बाहिर छ जम्मा। हामी के कथा हालिरहेछौँ भने देशै रितिसक्यो भनेर कथा हाल्छौँ क्या, एउटा कुरा। अर्को कुरा, युरोप अमेरिका 50 लाख 70 लाख रुपियाँ खर्च गरेर गएको मान्छे यहाँ खान नपाएर गएको होइन, उहाँहरू यहाँभन्दा थप अवसर खोज्नको लागि जानुभएको हो। फर्किनु हुँदाखेरि अझ थप अवसर लिएर आउनुभयो भने झन् राम्रो, आउनु भएन उतै बस्नुभयो भने पनि अहिले हामीले के ग्लोबलाइजेसनको युग हो, ग्लोबल एउटा भिलेज हो भन्ने, अनि एउटा गाउँको मान्छे अर्को कुना गयो भन्दाखेरि चाहिँ रुवाबासी को को हल्लो गर्नु जरुरी छ र हामीले यो पनि त बिर्सिनु भएन, यो पनि बिर्सिनु भएन। पहिलो विश्वयुद्धमा 55,000 नेपाली मारिएका थिए, दोस्रो विश्वयुद्धमा 65,000 नेपाली मारिएका थिए। ती नेपालीहरूको विश्वयुद्धसँग केही लेनदेन थिएन। गाउँमा गल्ला पठाएर, या त तपाईँहरूको पुस्ताले सुने पनि छैन, गल्ला पठाउने भने सुन्नु भएको छ? छैन। गल्ला पठाउने भने सरकारी फौज चाहिँ यहाँबाट गाउँमा गएर चाहिँ अलि उमेर पुगेका केटाकेटीलाई झ्याप समातेर ल्याएर विदेशमा लड्न पठाउने थियो। अहिले राज्यले त्यसरी विदेशमा लड्न पठाएको छैन, होइन।
तर पनि मान्छेहरू किन फेरि राजा राजा आउनुपर्छ भनिरहेछन्?
तर अब यस्तो हो क्या, अब आम ग्लोबल भिलेज हो भने जहाँ बढी कमाइ हुन्छ त्यहीँ जान्छ त। तपाईँ नेपालीहरू इन्डिया गइरहेछन्, इन्डियनहरू पनि त नेपालमा आएर काम गरिरहेछन् नि, छैनन् र? तपाईँ जति इन्डियनहरू नेपालमा आएर काम गरिरहेछन् त्यति नेपालीहरू त इन्डियामा गएर काम गरिरहेको छैन।
छैन।
तपाईँ रेमिटेन्स आएको मात्र कुरा गर्नुहुन्छ, गएको नि कुरा गर्नु पऱ्यो नि हामीले। हामी 15 खर्ब वरिपरिको रेमिटेन्स ल्याउने रहेछौँ, 7 अर्ब रुपियाँ त हाम्रो देशले पनि रेमिटेन्स पठाउँदो रहेछ नि अरूलाई, त्यो पनि त तथ्याङ्क हेर्नु पऱ्यो नि, होइन। मान्छे अहिले के छ भने ग्लोबल भिलेज छ, पासपोर्ट सिस्टम विदेशमा चाहिँ अब श्रम शक्ति मान्छेको विश्वव्यापी रूपमा जनसङ्ख्या घट्दो ट्रेन्ड छ, जनसङ्ख्या तानातानको अवस्था छ। एउटा श्रम बजारमा निस्केको श्रमिक जुन देशमा बढी श्रमको मूल्य पाउँछ त्यही देशमा जान्छ, यो स्वाभाविक प्रक्रिया हो। तर हामीले गर्न नसकेको कुरा कहाँनिर चाहिँ हो भने म तपाईँलाई स्पष्ट पार्छु। अहिले हामी कहाँ निजी क्षेत्र र सरकारी क्षेत्र गरेर 3.5 लाख जति वार्षिक रोजगारी सिर्जना हुन्छ, प्राइभेट र गभर्मेन्ट गरेर। देशमा 5 लाख मान्छेहरू श्रम बजारमा आछन्, 1.5 लाख मान्छे सालिन्दा बेरोजगार छन्।
1.5 लाख मान्छेहरूको मोबिलिटी, वर्षको 1.5 लाख मान्छेको मोबिलिटी हो। कोही यहीँ जागिर पाएको मान्छे नि यहाँभन्दा बढी जागिर पायो भनेदेखि त विदेश जान्छ नि। यहाँ 40,000 तलब छ, विदेशमा 80,000मा त्यही काम पाउँछ भने त जान्छ त। जाने कुरालाई अहिले जुन कोको हलो बनाएर सबै संसार सिद्धियो रित्तियो भन्ने कुरा छ, बेकारको यो चाहिँ एक प्रकारको मेनिपुलेसन हो क्या। अहिले यो गणतन्त्रलाई केही कुरा ठोक्न नपाएर अब हिजो राजाकालमा सेनामा सिपाहीमा जान्थे, आज चाहिँ कोही चाहिँ ऊ चलाउन गइरहेको छन्। यहाँ तपाईँकै आउँदा आउँदै मैले मोबाइलमा एउटा न्युज पढ्दै थिएँ, एउटा सामान्य कलेज पढ्दै गरेको, आइसिटी पढ्दै गरेको, IT पढ्दै गरेको भाइले 70 लाख रुपियाँको चाहिँ एप्स बेचेछ। कसलाई भन्दा अहिले चाहिँ युद्धमै भएको देश भनौँ न लाई बेच्यो, उसले एउटा एप्स बेच्यो होइन। 70 लाख रुपियाँमा उसले चाहिँ एउटा एप्स बेच्ने ठाउँ त पुग्यो नि त, नेपालीहरूको क्षमता हैसियत त्यहाँ पुग्यो। त्यो भएको हुनाले हामीले यो विषयमा धेरै चाहिँ तनाव लिनुपर्ने पर्ने अवस्था छैन, तर सुधार गर्नुपर्ने कुरा चाहिँ छन्। तपाईँले भने जस्तो सुधार गर्नुपर्ने कुरा केमा छ भने नेताहरूको कार्यशैलीको बारेमा मान्छेहरूले प्रश्न गरेका छन्, तर तपाईँ कहिले यो देशमा मुख्य सचिवको तलब कति आउँछ अनि प्रधानमन्त्रीले कति खान्छ भनेर तुलना गर्नुभएको छ र? छैन नि। ल आज डेटामा तुलना गर्नुहोस् त, स्यालेरी स्केलमा महिनावारी मुख्य सचिवको खातामा पुग्ने तलब र प्रधानमन्त्रीको तलबमा व्यक्तिगत खातामा पुग्ने तलब बिचको कति ग्याप छ भनेर कसैले हेर्छ? हेर्दैन। नेताले खायो, नेताले गर्यो भन्ने स्वाभाविक हिसाबले नेतासँग बढी अपेक्षा भएको हुनाले बढी गाली गर्ने कुरालाई अन्यथा लिनु मिल्दैन अथवा बढी होइन होइन होइन
होइन, यो देश त नेता र कर्मचारी मिलेर ध्वस्तै बनाइसकेको त आम जनमानसमा त यो त छर्लङ्ग छ।
कसरी देश ध्वस्त हुन्छ? मैले त अघि तपाईँलाई तथ्याङ्कै भनिसकेँ त, पूर्वाधारको क्षेत्रमा त्यत्रो काम भएको छ, विकासको क्षेत्रमा त्यत्रो के अरे सामाजिक क्षेत्रमा यत्रो काम भएको छ। अहिले एउटा विराटजी हामीले क्लियर गर्नुपर्ने कुरा तपाईँले नसोधे पनि मैले भन्नुपर्ने कुरा के छ भने सामान्य मान्छेहरूको त छिपछिपे ज्ञानले के भने पुँजीगत खर्चभन्दा चालु खर्च धेरै छ। सायद तपाईँले सोध्नु पनि हुन्थ्यो होला। अनि चालु खर्च भन्ने बित्तिकै दिमागमा नेताले तलब खाने, कर्मचारीले तलब खाने, पेन्सन खाने पैसा मात्रै चालु खर्च हो भन्ने हाम्रो दिमागमा छ। That's 100% रङ, त्यो सही होइन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, झन्डै झन्डै 57 अर्बभन्दा माथिको पैसा त हामी वृद्ध भत्तामै बाँड्छौँ, त्यो पनि चालु खर्च हो, त्यो त नेताले खाएको पैसा होइन, जनताले खाएको पैसा हो त्यो। 30 अर्ब रुपियाँ त हामी मलमै के सरी 1 खर्ब 47 अर्ब है, मैले वृद्ध भत्ताको 47 अर्ब मात्र भने 1 खर्ब 47 अर्ब रुपियाँ त हामी वृद्ध भत्ता, एकल महिला भत्ता बाँड्छौँ। त्यो 1 खर्ब 47 अर्ब वरिपरिको रकम भनेको झन्डै 1.5 खर्ब रकम त हामी चाहिँ वृद्ध भत्ता सामाजिक उसमा गर्छौँ, त्यो त चालुमै आउँछ हिसाब। हामीले यसरी बाँड्यौँ भनेर चाहिँ त्यो त्यसको दोष पनि नेतैले छ, आज कर्मचारीलाई नै छ त्यसको दोष पनि। अनि अर्को दोष के छ? चालु खर्चको दोष। हाम्रो अब हिसाब प्रणालीको हेर्नुहोस्, 30 अर्ब रुपियाँ यो वर्ष मलमा अनुदान दिएछ। मल किसानले लगेर आउँदा त पुँजीगतै काम हुन्छ नि, उत्पादन बढ्छ, त्यसले त राम्रो काम गर्छ। 30 अर्ब रुपियाँ मल किन्नको निम्ति किसानलाई अनुदान दिन छुट्याएको छ। त्यो पनि चाहिँ आजको दिनमा के हो भन्दाखेरि आजको दिनमा चाहिँ चालु खर्चै हो। 1 खर्ब 47 अर्ब, मैले मोटो मोटो रकम भनेको 1 खर्ब 47 अर्ब वृद्ध भत्तामा, 30 अर्ब रुपियाँ मलमा, यो त चालुमै हिसाब हुन्छ, त्यो जनतालाई बाँडे पैसा हो। यस्तै प्रकारले जस्तो तपाईँको गाउँमा एउटा विद्यालय भवन बन्दैछ, सङ्घीय सरकारले अनुदान दिन्छ तपाईँको गाउँपालिकालाई, अनुदान जति सबै चालु भनेको छ, बनाएको छ भवन, लेखिया छ चालुमा खर्च, हाम्रो हिसाब प्रणाली। यो कुरो पनि जनतालाई हामीले बुझाउन नसकेका हुनाले चालु खर्च भने जति चाहिँ सबै नेताले लुणाउने पैसा रहेछ, लुणाउनु लुणाए भन्ने खालको जुन खालको चाहिँ एउटा भाषी बनिरहेछ, यसले पनि समाजमा आछ। अब फेरि बोक्रे ज्ञान छ क्या हामी कहाँ अहिले चाहिँ समाजको त्यो सतही धारणा बनाउने चिजले गर्दाखेरि समाजमा यस्तै सतही धारणा बिक्छ। सायद मैले यही तर्क गर्दा नि यहाँ तपाईँको वेबसाइटमा पछि कमेन्ट हेर्नु होला, यो कुन चाहिँ पार्टीको पानी झोले आएछ, कुन चाहिँ विश्लेषक चाहिँ पानी झोले विश्लेषण गरौँ भन्छ क्या, तथ्याङ्क पेस गर्दा पनि मान्छेले आफूलाई मन नपर्ने भएपछि त्यही तर्क गर्छ। अहिले संहिताको बारेमा त्यस्तै अनावश्यक रूपमा चाहिँ
हो, यही सङ्घीयताकै सन्दर्भमा तपाईँसँग बुझ्न खोजेको, हिजो अस्ति मात्र सातै प्रदेशका मुख्यमन्त्रीहरू हेटौँडामा भेला भएर सङ्घीयता सम्बन्धी विभिन्न कुराहरूमा डिस्कोर्समा छलफल भयो। त पछिल्लो समय सङ्घीयतामाथि बेहङ्गम बहस र बेहङ्गम आलोचना हामीले सामाजिक सञ्जाल लगायत चिया चौतारीहरूमा पाउन सक्छौँ। तर सङ्घीयताको पक्षमा जो हिजो लडेका शक्तिहरू थिए, जस्तै अहिले तपाईँले नेतृत्व गर्नुभएको जो पार्टी छ या तपाईँ आबद्ध जो पार्टी छ त्यसले नेतृत्व गरेको त्यो पार्टीको पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ र दुई तीनवटा प्रदेशमा तपाईँकै पार्टीको मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ स्वयं आफै नै मुख्यमन्त्रीको सल्लाहकार हुनुहुन्छ। तर पनि जसले सङ्घीयता ल्यायो भनेको छ, जसले यो सङ्घीयताको मर्म बुझेको भनेको छ, त्यो प्रधानमन्त्री आफै नै सङ्घीयतालाई अधिकार दिएन भनेर उहाँको कार्यकर्ताहरू जो मुख्यमन्त्री छन् उहाँहरू अहिले भेला भएर आन्दोलन गर्नुपर्ने, दबाब दिनुपर्ने अवस्थामा छ या अदालतमा मुद्दा दर्ता गर्नुपर्ने अवस्थामा पुगेका छन्। अब स्वयं जो प्रधानमन्त्री सङ्घीयताको जननी म हो भनेर वकालत गर्दै हुनुहुन्छ, उहाँले नै सङ्घीयताको लागि जुन पहल कदमी लिनु पर्थ्यो या जुन अधिकार प्रत्यायोजन उहाँले गर्नु पर्थ्यो, उहाँले गरिरहनु भएको छैन। अधिकार नदिइसकेपछि स्वाभाविक रूपमा उहाँहरूको फङ्सन नहोला, फङ्सन नभइसकेपछि यसको फगतमा यत्र सांसदलाई, यत्रो मन्त्रीलाई, मुख्यमन्त्रीलाई किन पालेको भनेर जनतामा प्रश्न उठ्नु त स्वाभाविक हो। त यो बारेमा तपाईँकै प्रधानमन्त्रीले चाहिँ किन काम गरिराख्नु भएको छैन?
अब यसमा यस्तो छ क्या, हाम्रो प्रधानमन्त्री त हो, तर उहाँ 32 सिटे प्रधानमन्त्री हो, 32 सिटवाला पार्टीको प्रधानमन्त्री हो भन्ने कुरा नै हामीले एका राख्नुपर्छ। सरकार
त्यसो भए छोडिदिने नि त, किन प्रधानमन्त्री हो नि?
माओवादीको एकल सरकार होइन नि, यस्तो छोडेर भागेर समस्या हुँदैन, समाधान गर्नको निम्ति मोर्चामा कसेर लडाइँ लडेर त्यसलाई समाधान गर्ने हो। लड्न पनि अगाडिको मोर्चामा हुँदा लडाइँ जितिन्छ क्या, अगाडिको मोर्चाबाट कमान्ड गर्दाखेरि जितिन्छ। हिजो लडाइँमा पनि हाइपोस्ट कब्जा गर्ने भने चाहिँ डाँडाको चुच्चा हुनले डेफिनेटली लडाइँ जित्छ, फेदबाट उमा लाग्नेले भन्दा कमजोर शक्तिले पनि जित्छ। त्यो भए हुनाले अहिले उहाँ चुचुरोमा हाइपोस्ट कब्जा गरेर बसिरहनु भएको छ भनेर बुझौँ यसलाई सजिलो भाषामा बुझ्दा। अर्को कुरा के हो भने संघीयताको बारेमा मान्छेमा भयङ्कर ठुलो भ्रम छ। संघीयता भनेको 2 टायर संघीयता कहीँ पनि छैन, 3 टायरै संघीयता हो विश्वमा। अब हामी कहाँ चाहिँ के हो भने 3 टायर अथवा 3 पाङ्ग्रे भयो, त्यही भएर एउटा पाङ्ग्रो झिकौँ भने बनाउनुहुन्छ टेम्पू, झिक्नुहुन्छ एउटा पाङ्ग्रो भने टेम्पू चल्छ। तपाईँ बनाइराख्नु भएको छ टेम्पू, संघीयता भनेको टेम्पू नै हो होइन, टेम्पू नै हो सजिलो भाषामा बुझ्दाखेरि। बनाउने टेम्पू अनि खल्तीमा पैसा भएन भनेर एउटा टायर झिकेर अनि टेम्पू गुड्छ, इन्जिन सधैँ भए पनि गुड्दैन नि त। त्यो भए हुनाले अहिले संघीयता कार्यान्वयनमा दुईवटा समस्या छ। एउटा चाहिँ हाम्रो एकीकृत मानसिकता नै बाधक छ, चाहे त मेरो पनि होला, तपाईँको पनि होला, सबै पार्टीभित्र रहेको एकीकृत मानसिकता, एकीकृत राज्य प्रणालीमा हामी त लामो समय हुर्क्यौँ, झन् 300 250 300 वर्ष हुर्किसक्यौँ। त्यसपछि हामीले चाहिँ हामी संघीयता दुई प्रकारका छन् संसारमा, कमिङ टुगेदर र होल्डिङ टुगेदर। कमिङ टुगेदर भनेको अमेरिकाको संघीयता हो, अमेरिकाको मोडलको संघीयता हो। त्यो भनेको विभिन्न देशहरू मिलेर एउटै देश बनाएको, जस्तो 14-15वटा देश मिलेर अमेरिका बनाए होइन, त्यो चाहिँ होल्डिङ कमिङ टुगेदर हो, सँगसँगै हिँडौँ भनेर बनाएको। अर्को संघीयताको प्र्याक्टिस के छ भने होल्डिङ टुगेदर, जस्तो त्यो चाहिँ उसको त्यो अमेरिकाको छिमेकी देशकै पनि चाहिँ त्यो संघीयता त्यो होइन होइन। अरू यो हाम्रो चाहिँ नेपालको के हो भने होल्डिङ टुगेदर हो, कमिङ टुगेदर होइन, होल्डिङ टुगेदर हो। पहिला केन्द्रीकृत राज्य बनाएर विकासमा असमानता भयो भने क्यानाडाको जस्तो, क्यानाडामा के छ भन्दाखेरि चाहिँ होल्डिङ टुगेदर हो, कमिङ टुगेदर होइन। हामी चाहिँ के हो भने हिजो परापूर्वकालमा धेरैवटा राज्य थियो, त्यो राज्यको एक प्रकारको विलोपीकरण भइसके पछाडि चाहिँ लामो समय एकीकृत राज्य चलिसकेपछि विकासमा समानता भएन, अवसरमा समानता भएन, समान अवसर सिर्जना गर्न संघीयतामा जाउँ भनेर हामी होल्डिङ टुगेदरमा छौँ। सहकार्यवाला संघीयता हो हाम्रो होइन, सहकार्य सह अस्तित्ववाला हो। यो संघीयता भनेको यस्तो यो संसारमा कमिङ टुगेदर भएका र होल्डिङ टुगेदर भएका दुईवटा मोडालिटीको संघीयतामा पनि 3 टायर सिस्टमै छ, 2 टायर सिस्टम भएको संघीयता विश्वमा हुँदैन। या त यो नबुझेर नपढेर यो प्रदेश खारेज गर्ने तर्क गरिरहेछन् या उनीहरूले बुझिरहेको छैनन्। यसलाई मैले सजिलो उदाहरण के दिने गरेको छु, बनाउनु भएको छ टेम्पू, टेम्पूमा 4 टाङ्ग्रा त हुँदैन, 3 टायरै हुन्छ। अगाडिको पाङ्ग्रा झिकिदिनु भयो अथवा पछाडिको पाङ्ग्रा, पछाडि दुईवटा छ एउटा झिकिदिउँ भनेर झिकेर टेम्पू चल्छ र चल्दैन नि। त्यो भए हुनाले संघीयता अहिले हाम्रो नेपालको सन्दर्भमा यदि संघीयताबाट फर्किने हो भने एउटा बहस होला होइन। अर्को कुरा संघीयता कारणमा हाम्रो एकात्मक मानसिकता बाधक छ। संविधानमा लेखेको एकल अधिकार पनि प्रदेशहरूले प्रयोग गर्न पाएका छैनन्। प्रदेशहरूको एकल अधिकार सूचीको 1 नम्बरमा के छ संविधानमा? प्रदेश प्रहरी सङ्घले समायोजन गर्न मानिरहेको छैन, गरिरहेको छैन। सङ्घ भनेको को हो भने त काङ्ग्रेस पनि हो, एमाले पनि हो, माओवादी पनि हो क्या फेरि त्यहाँ होइन।
सरकारको मुख्य नेतृत्व त फेरि तपाईँकै पार्टीको छ नि त।
सरकारको छ, ठीक छ, यो कानुनै पास भएर पनि यो कुरा पनि हुन सकेको छैन। यो कुरा कार्यान्वयन गर्नको निम्ति मैले भन्ने के गरेको छु भन्दाखेरि हाम्रो दिमाग चाहिँ सङ्घीय दिमाग बन्न सकिन्छ। देशमा सङ्घीयता आइसक्दा पनि हाम्रो दिमाग चाहिँ सङ्घीय मानसिकतामा गएको छैन। तपाईँ पार्टीहरूकै प्रणालीको कुरा गर्नु न, पार्टीहरू त फेडरल महासङ्घमा जानुपर्ने हो नि त। अब यदि सङ्घीयता कार्यान्वयन गर्ने हो भने त नेकपा माओवादी महासङ्घ हुनुपर्ने हो, माओवादी केन्द्र महासङ्घ हुनुपर्ने हो होइन, अथवा त्यो महासङ्घको रूपमा फेडरल उसको स्टेटहरूको चाहिँ एउटा चाहिँ संयुक्त महासङ्घमा जानुपर्ने हो। काङ्ग्रेस एमाले कोही पनि हामी गइसकेका छैनौँ। त्यो भएको हुनाले बिस्तारो जान्छ। अब 5-6 वर्ष भयो, हामीले 6 वर्ष भयो
भनेपछि त जसले सङ्घीयता ल्याएको राजनीतिक दलहरू छन् उनीहरू नै केन्द्रीकृत मानसिकताबाट गाइडेड छन् भनेपछि त अनि जनतालाई किन, जनताले यो डिस्कोर्स गर्दा त यसलाई त स्वाभाविक रूपमा लिनु पर्यो।
सिस्टम छन् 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 होइन। जनताले डिस्कोर्स होइन क्या, यस्तो हो क्या विराटजी, यसमा कहिलेकाहीँ के हुन्छ भने नेताहरूभन्दा जनता अगाडि हुन सक्छन्, कहिलेकाहीँ आन्दोलन अगाडि हुनसक्छ। सबै मान्छेहरू नेताहरू सबै पहिला नेता पुगेर अनि अरूलाई तान्ने भन्ने हुँदैन। नेताहरूलाई कहिलेकाहीँ बाढीले धकेलेर लिएर जाने नि हुन्छ। यो संघीयता यही हो नेपालको सन्दर्भमा। यो संघीयताको आवश्यकता जुन नेपालमा क्षेत्रीय विभेद थियो, क्षेत्रीय विभेदको असन्तुलन कायम गर्न हटाउनको निम्ति र नेपाललाई चाहिँ विकासको समान अवसर सिर्जना गर्नको निम्ति संघीयता बनाएको हो। एउटा कारण त्यो हो संघीयताको चाहिने कुरा। दोस्रो संघीयता चाहिने कारण के हो भन्दाखेरि चाहिँ देशको पहिचानको आइडेन्टिटीको जुन मामिला छ, हाम्रो आइडेन्टिटी भनेको चाहिँ नेसनालिटीको आइडेन्टिटीको जुन चाहिँ छ, इन्टरनल नेसनालिटीको आइडेन्टिटीको कुरा छ, त्यसलाई सम्बोधन गर्न चाहिएको हो सङ्घीयता। अनि यो देशमा चाहिँ समान अवसरहरूको सिर्जना गर्नको निम्ति चाहिँ चाहिएको हो सङ्घीयता र सङ्घीयतामा त्यो काम पनि भइरहेछ। अनि मान्छे तथ्याङ्कै दिँदा नि पत्याउँदैन हौ विराटजी, मलाई अचम्म लाग्छ आजभोलि मान्छेले तथ्याङ्कैमै हेरेर कुरा गर्दैन। नेपाल सरकारको डेटा हेर्नुहोस् त, पछिल्लो 5 वर्षमा 56% पुँजीगत बजेट भनेको शुद्ध विकास बजेट, चालु यो अनुदान त चालुको त मैले अघि भनिहालेँ तपाईँलाई, त्यो चालु जोड्दा त अझ बढी हुन्छ होइन, त्यो चालु जोड्दा त अझ बढी हुन्छ। तर चालु अहिलेकै सनातन जुन सिस्टममा हामीले चालु र पुँजीगत छुट्याइरहेका छौँ त्यसलाई मात्र हिसाब गर्ने हो भने नि प्रदेश सरकारहरूले 5 वर्षमा 56% विकास बजेट अथवा पुँजीगत खर्च गरेका छन्, बजेट छुट्याएका छन् र काम गरेका छन्। प्रदेश सरकारले 56% गरिरहँदा स्थानीय सरकार जसले कसैलाई अनुदानै दिनु पर्दैन त्यो जम्मा 39%मा सीमित छ, सङ्घीय सरकार 29%मा सीमित छ। सबभन्दा बढी विकास बजेट खर्च गर्ने सरकारै चाहिँदैन भनेर चाहिँ बजारमा तर्क बिकिरहेको देख्दा चाहिँ मलाई पनि उदेक लाग्छ।
यो सब सङ्घीयता, धर्मनिरपेक्षता लगायत अनेकन विषयमा मूलत राजनीतिक पार्टीहरूले नेतृत्व गर्नुपर्छ र त्यो जनतालाई सूचित गराउने काम उनीहरूको नै हो। अब यही सन्दर्भमा म अब तपाईँको पार्टी राजनीतिको सन्दर्भमा पनि केही बहस गर्न चाहेँ। पछिल्लो समय तपाईँहरूको केन्द्रीय कमिटीको बैठकले फागुनमा जनयुद्ध दिवसको सन्दर्भमा एउटा कुरा पास गर्यो। राष्ट्र, यो त अब जनयुद्ध दिवस भनेको त समग्र राष्ट्रकै दिवस हो, राष्ट्रिय दिवसको रूपमा भन्यो। सँगसँगै यो मङ्सिरमा चाहिँ यो विशेष महाधिवेशन गर्ने जो कुरा चलेको थियो, यो विषयमा तपाईँको पार्टी के प्राइभेट लिमिटेड कम्पनी जस्तोमा परिणत भएको जस्तो आम जनताले महसुस गर्छन्?
पहिलो कुरा त हाम्रो पार्टी प्राइभेट लिमिटेड कम्पनी होइन, हाम्रो पार्टी हामीले बनाएको पार्टी हो। यो पार्टी हामी सबैको साझा रगत आँसु पसिना बनेर बनेको पार्टी हो र माओवादी पार्टी अरू पार्टीभन्दा फरक ढङ्गले बनेको पार्टी हो। यो पार्टी गठन हुने प्रक्रियादेखि, यो पार्टीको निर्माण प्रक्रियादेखि यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको आजको राजनैतिक धारा स्थापना गर्न सबैभन्दा बढी कुर्बान गरेको पार्टी आजको दिनमा माओवादी केन्द्र हो। दावाका साथ भन्न सकिन्छ, भूतो न भविष्य हो। सबैभन्दा बढी बलिदान गरेर नेपाली जनताका लागि कसैले काम गरेको छ भने त्यो माओवादी पार्टीले काम गरेको छ। अर्को कुरा जहाँसम्म तपाईँले विशेष महाधिवेशन र विधान सम्मेलनको कुरा गर्नुभयो, हामी 3 महिना अभियानको निर्णय गऱ्यौँ। एउटा 3 महिना अभियान सकिए पछाडि हामी केन्द्रीय समितिको बैठक बसेर चाहिँ फेरि विशेष महाधिवेशन के अरे विधान सम्मेलनको निर्णय गर्थ्यौँ, गर्ने भनेर भन्यौँ हामीले। अनि विधान सम्मेलन सके पछाडि चाहिँ विशेष महाधिवेशनमा जाने भन्ने हाम्रा 3वटा निर्णय छन्। हामी पहिलो निर्णय कार्यान्वयनकै क्रममा छौँ। हामीले यो 3 महिने अभियान जुन चलायौँ त्यो दसैँ र तिहारले 1 महिनाले टोटल हामीलाई डिस्टर्ब गर्यो। हामी पुस 13 गतेसम्म यो अभियानमै हुन्छौँ, देशव्यापी रूपमा अभियानमै छौँ। यो अभियान सकिएपछि हाम्रो केन्द्रीय समितिको सम्भवतः बैठक बस्ला, बस्छ नै। एक तहको बैठक बसेर त्यसलाई चाहिँ हामी विशेष के अरे विधान सम्मेलनको निर्णय गर्छौँ। विधान सम्मेलनमा यो पार्टीलाई लान्छौँ। यो पार्टी कसैको प्राइभेट लिमिटेड पनि होइन, कम्पनी पनि होइन।
हो, विधान सम्मेलन गर्ने
जहाँसम्म पार्टीमा अरू क्रियाशील भएन, अब क्रियाशील भएनन् भन्ने कुरामा अब एउटा चाहिँ हामी युद्धबाट आएको पार्टी हो। धेरै अहिलेसम्म नै हाम्रो पार्टीको एउटा तहसम्मको मूल नेतृत्वको ट्रेन चाहिँ के छ भने युद्धकै ट्रेन छ। युद्धको ट्रेन भनेको युद्धमा चाहिँ के भने आदेश पालना गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो। त्यहाँ सृजनशीलता कम, युद्धको आदेशको पालना गर्ने अथवा नीतिको निर्देशनको उपल्लो कमिटीको आदेश पालना नगरिकन युद्ध लड्न त भएन। युद्ध भने त भयङ्कर ठुलो चिज हो। त्यो भएको हुनाले अलिकति त्यो मानसिकता चाहिँ तलदेखि माथिसम्म चाहिँ छ। तर अब त्यो बिस्तारै हामीले चेन्ज गर्दै स्थानीय तहको स्वतन्त्रता, स्थानीय कमिटीको सार्वभौमिकता, स्थानीय कमिटीको स्वविवेक आदि इत्यादिलाई प्रयोग गर्दै जान चाहिँ गर्छौँ।
खोइ त अब मेयर मुख्यमन्त्री बनाउन पनि प्रचण्डकै आदेश कुरेर बस्नुहुन्छ तपाईँहरू, फेरि स्थानीय निकायको स्वतन्त्रताको कुरा गरिरहनु भएको छ।
होइन, आदेश कुरिरहेका छैनौँ हामी, कमिटीहरूको छलफल।
जस्तै एउटा व्यक्ति पार्टीको कुन समयसम्म पार्टी अध्यक्ष बन्ने, जस्तै तपाईँको पार्टी अध्यक्ष जनयुद्धकालभन्दा अगाडिदेखि आजसम्म यो पार्टीको अध्यक्ष हुनुहुन्छ भनेपछि यो बिचमा अरू पार्टीको अवस्था हेर्ने हो भने धेरै रिसफल भएको हामीले देख्न सक्छौँ। जस्तै हिजो गगन थापाहरू एउटा विद्यार्थीको नेतृत्व गर्दै गर्दा यो पार्टीका हर्ताकर्ता नेता भएका भनिएका मान्छेहरू आज गगन थापाहरू, विश्वप्रकाश शर्माहरू नेपाली कङ्ग्रेसको महामन्त्री हुने अवस्थामा पुग्ने, यता नेकपा एमालेको हकमा पनि त्यस्तै हुने। तर तपाईँहरू चाहिँ कहिले पार्टी अध्यक्षको अब चाहिँ अब पार्टी अध्यक्षले अरूलाई ठाउँ दिनुपर्छ है भन्ने कुरामा चाहिँ किन तपाईँहरू अगाडि बढ्न नसकेको? तपाईँहरूको दोस्रो पुस्ता त लगभग लगभग निष्क्रिय नै छ, यसमा केही बोल्न सक्नुहुन्न होला। तर तेस्रो पुस्ता पनि अब तपाईँहरू के पार्टी अध्यक्ष सँगसँगै विदाई हुने अभियानमा हो तपाईँहरू, कि तपाईँहरूलाई आज त्यो एउटा हुन्छ नि स्वाभिमान भन्ने केही नभएर, आँट भन्ने केही नभएर तपाईँहरू बिलखबन्दमा बसेर होइन अब हामी प्रचण्ड सँगसँगै रिटायर हुने हो भनेर कुरेर बस्नुभएको हो?
अब यसमा दुईवटा कुरा हुन्छ। कम्युनिस्ट आन्दोलनको नेतृत्व बनोटको दुई तिनवटा मोडलहरू छन्। अब हाम्रो अध्यक्ष चाहिँ शान्ति के अरे युद्धभन्दा अगाडिको पनि नेतृत्व हुनुहुन्थ्यो, तपाईँले भने जस्तै युद्धको नेतृत्व पनि गर्नुभयो, शान्ति प्रक्रियाको नेतृत्व पनि गर्नुभयो र अहिले अब संविधान र संविधान निर्माण पछाडि समृद्धि र समाजवादको नेतृत्व पनि गरिराख्नु भएको छ। त्यो हिसाबले त एउटै व्यक्तिले चार खण्डको नेतृत्व गरेर तपाईँहरू चाहिँ खोइ त नेतृत्वको लागि तयार भएको भन्ने प्रश्न जुन तपाईँले गर्नुभएको छ, हाम्रो पार्टीभित्र पनि नेतृत्वको पङ्क्ति तयार हुँदैछ, भइराखेकै छ, नेतृत्वै नभएको हुनाले भन्ने पनि होइन। अर्को कुरा उहाँ यस्तो होइन, प्रचण्ड नै चाहिँ व्यक्तिगत इगोको प्रश्न होइन नि, प्रचण्ड हटाएर माओवादी पार्टी ठुलो हुने, व्यक्तिगत रूपमा प्रचण्ड भएर माओवादी पार्टी सकिने भन्ने त हुँदैन।
प्रचण्डको विरुद्ध चुँ गर्न सक्नुहुन्न तपाईँहरू? एउटा व्यक्तिले त
उहाँले आफैले क्रियाशीलता देखाइराख्दाखेरि, उहाँले चाहिँ पार्टी कमिटीलाई गतिशीलता दिइराख्दाखेरि अथवा उहाँले आफ्नो औचित्य आफै पुष्टि गरिराखुन्जेलसम्म चाहिँ त हामी एउटा विधिमा जानुपर्ने हुन्छ, एउटा विधिमा त जानुपर्ने हुन्छ। अब हामीले के भनेका छौँ भने हाम्रो पार्टीमा चाहिँ हामीलाई तपाईँहरू जस्तै धेरै मान्छेले प्रश्न गरेको कुरा के हो भने तिमीहरू सबै टिके छौ होइन, तलदेखि माथिसम्म टिका लाएर आफूले नेता घोषणा गर्छौ भन्ने जुन कुरा गरिराख्नु भएको छ, यो प्रश्नको हामीले धेरै ठाउँमा सामना पनि गरिरहेका छौँ। र अब हामीले विशेष महाधिवेशन बाट हाम्रा सम्पूर्ण कमिटीहरू चाहिँ विधान सम्मेलन पछाडि चाहिँ हामी निर्वाचन प्रणालीबाट निर्वाचित गर्छौँ। त्यसमा चाहिँ को उठ्ने को नउठ्ने भन्ने कुरा त्यति बेलै टुङ्गेला। तर एउटै व्यक्ति निर्विकल्प भन्ने हुँदैन, राजनीतिमा एउटै व्यक्ति निर्विकल्प भन्ने हुँदैन। माओ नहुँदा पनि चिनिया कम्युनिस्ट पार्टी झन् व्यवस्थित भएर चलेकै थियो। एउटा कालखण्ड माओ नभए चिनिया कम्युनिस्ट पार्टी नै चल्दैन थियो कि भन्ने थियो। लेनिन नहुँदा त सर्वस्व सकिन्छ भन्ने थियो, लेनिन नहुँदा पनि त्यहाँको कम्युनिस्ट पार्टी चल्यो। हाम्रो पार्टीमा पनि अध्यक्ष कमरेडप्रति हामी सबै चाहिँ नतमस्तक एक प्रकारले छौँ, किनभने उहाँले त्यत्रो युद्धको त्यत्रो आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँप्रति हामी एकदम अनुग्रहित पनि छौँ होला आफ्नो ठाउँमा, उहाँलाई हामीले सम्मान पनि गर्छौँ आफ्नो ठाउँमा, त्यो एउटा कुरा होला। तर व्यक्ति त सधैँ अजम्बर हुने कुरा नि होइन, सधैँ व्यक्तिले उत्तिकै इफोर्टले काम गर्न सक्ने कुरा नि होइन। उहाँ नहुँदाखेरि पनि यो पार्टीलाई व्यवस्थित ढङ्गले चलाउन सकिन्छ, त्यो कुरा असत्य होइन। तर उहाँले आफैले गरुन्जेलसम्म र उहाँले काम धानुन्जेलसम्म, उहाँले आफ्नो औचित्य पुष्टि गरुन्जेल र त उहाँले पुष्टि गरेको औचित्यको सन्दर्भको बारेमा फेरि उहाँ आफै पनि त महाधिवेशनमा फेरि उहाँ पनि उठ्न सक्नुहोला अथवा अर्को पात्र कोही उठ्ला, म गर्छु भनेर पनि उठ्ला। त्यो स्थिति हामी बनाउँछौँ, यो विशेष महाधिवेशनसम्म पुग्दाखेरि त्यो स्थिति बनाउँछौँ।
एउटै मान्छेलाई एउटै तरकारी खाँदा 2 दिन 3 दिन खाँदा त वाक्क हुन्छ भने एउटै व्यक्तिलाई निरन्तर निरन्तर देखिँदै गर्दा या उसको नेतृत्व स्वीकार गर्दा काहीँ न काहीँ एउटा ग्लानि तपाईँहरूलाई महसुस हुँदैन?
र
जस्तै तपाईँहरूलाई एउटै व्यक्तिलाई 5-6 चोटि मन्त्री बनाइन्छ।
होइन, ग्लानी
तपाईँ काम गर्ने हो भने त एउटा व्यक्तिले मन्त्री 2 चोटि वा 3 चोटि भन्दा बढी मन्त्री हुनै पर्दैन, किनकि उसले काम देखाउनको लागि। तर यहाँ तपाईँहरूको पार्टीमा केही निश्चित व्यक्तिहरू छन् जो चाहिँ निरन्तर मन्त्री हुन नि उनीहरू नै, अवसरको सम्पूर्ण उपयोग गर्ने नि उनीहरू नै। के यो पार्टी तपाईँहरूको निश्चित हिजो जनयुद्ध लडेका निश्चित कमान्डर र प्रचण्डको वरिपरिकोमा मात्र सीमित हो? नयाँ पुस्तालाई तपाईँहरूले त कहीँ जोड्नै सक्नु भएन, ठाउँ दिनै सक्नु भएन।
त्यस्तो होइन विराटजी, हामीले यो अस्तिकै केन्द्रीय समितिमा 40 वर्षभन्दा मुनिका 10% युवा भर्ती गर्ने पार्टी पनि माओवादी हो भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। यसरी आलोचना गरिराख्दाखेरि 10% युवाहरूलाई केन्द्रीय समितिमा डाइरेक्ट प्रतिशतै टोकेर युवाहरूकै क्लस्टरमा पार्टीमा प्रवेश गराउने पार्टी त अथवा केन्द्रीय समिति हुने निर्णय गर्ने तहमा प्रवेश गराउने पार्टी त माओवादी पार्टी नै हो। जहाँसम्म व्यक्तिको कुरा गर्नुहुन्छ भने उसले आफ्नो औचित्य पुष्टि गरेसम्म चाहिँ उसलाई निस्केर जा, त यो भूमिका पाउँदैनस् भन्न सकिँदैन राजनीतिमा।
च्यालेन्ज त गर्न सकिन्छ नि, निरपेक्ष त कोही हुँदैन नि।
च्यालेन्ज भने त च्यालेन्ज त होइन, च्यालेन्ज त हुन्छ त, च्यालेन्ज त होइन, च्यालेन्ज होइन, त्यस्तो होइन,
तपाईँहरूको त त्यो बन्ध्याकरणै भयो क्या, च्यालेन्जै गर्न नसक्ने अवस्था। अहिले जनार्दन शर्मा र अनन्तलाई प्रचण्ड विरुद्ध अलिकति गतिविधि गरेको आधारमा कुन अवस्थामा पुर्याइएको छ त्यो त तपाईँ बढी भलिभाँति जानकार हुनुहुन्छ।
त्यो होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरूले प्रचण्ड विरोधी गतिविधि पनि गर्नुभएको छैन, उहाँहरूले पनि पार्टी निर्माण गर्ने कुरै गर्नुभएको हो र पार्टीले पनि उहाँहरूलाई फेरि त्यस्तो केही गर्नुभयो भनेर त्यसरी लिएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने मैले अघि पनि भने कम्युनिस्ट आन्दोलनमा नेतृत्व निर्माणको कुरा चाहिँ अलिक गम्भीर प्रश्न हो। यो सिस्टम अथवा विधि र प्राधिकार चाहिँ कसरी स्थापित हुन्छ, प्राधिकार पनि अलिअलि हुनुपर्ने रहेछ, विधि पनि मूलतः हुनुपर्छ। त्यसैले विधि र प्राधिकारलाई कसरी सन्तुलन कायम गर्ने भन्नेमा काहीँ न काहीँ धेरथोर समस्या छ हाम्रो पार्टीभित्र। त्यो हाम्रो पार्टीभित्र त्यो विषयमा अलिअलि समस्या त छ। तर के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा पार्टीको एउटा हाई ऱ्याङ्किङ बनिसके पछाडि जस्तो शेरबहादुर देउवाकै चाहिँ तपाईँले कुरै गर्नु भएन, प्रचण्डको मात्रै कुरा गरिराख्नु भएको छ। शेरबहादुर देउवा पनि त काङ्ग्रेसको लामो समयसम्म नेतृत्वमा हुनुहुन्छ। केपीजी पनि एक प्रकारले कहिले सेकेन्ड म्यान हुनुभयो होला, कहिले फर्स्ट म्यान हुनुभयो होला, होइन?
प्रचण्ड जस्तो हुनु भएन
त्यो हुनु भएन। अब त्यो एउटा अब उहाँले सक्नु भएन होला नि, त्यसरी पनि बुझाउन।
उहाँ,
उहाँले आफ्नो स्वीकार्यता कमिटीलाई कन्भिन्स गर्न सक्नु भएन होला नि त। त्यो त केन्द्रीय समिति कन्भिन्स भएर नै प्रचण्डलाई पार्टी अध्यक्ष स्वीकार्य होला नि त, होइन?
होइन? तपाईँहरूको केन्द्रीय कमिटीको त एजेन्डै के भन्छ भने सम्पूर्ण निर्णय गर्ने प्राधिकार प्रचण्डलाई दिने, त्योभन्दा फरक के छ तपाईँहरूको?
अब त्यो चाहिँ अब यस्तो हामीले आफ्नो तहबाट त्यो विषयमा कुराकानी गरिरहेछौँ। अब कतिपय सन्दर्भमा कमिटी ठुलो हुँदा र हतारमा निर्णय लिनुपर्दा त्यो स्वाभाविक रूपमा हरेक पार्टीमा पार्टीको फर्स्ट म्यानले आफ्नो अर्को महाधिवेशन अथवा अर्को सम्मेलनमा जवाफदेही हुने गरी अनुमोदन गर्ने गरी निर्णय गर्न पाउने त्यो हरेक पार्टीमा चलन छ नि।
छ? तर तपाईँहरूको चाहिँ एजेन्डै के हुन्छ भने माओवादी केन्द्रको बैठक बस्यो भनेपछि आम जनतालाई के पर्छ भने यो पार्टीले केही निर्णय गर्ने अधिकार प्रचण्डलाई दिन लायो, त्यो दिने अधिकार जो प्रचण्डलाई दिने अधिकारको लागि मात्र बैठक बस्यो भन्ने भयो क्या।
छैन त्यस्तो कस्तो होइन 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 अस्ति तपाईँ अस्तिकै बैठकको कुरा गर्नु, तिनटै निर्णय हामीले केन्द्रीय समितिबाटै गरेर आयौँ त केही अधिकार प्रत्यार्जन गरेनौँ। अस्तिकै केन्द्रीय समितिमा हामीले विधान महाधिवेशनको कुरा गऱ्यौँ, के विशेष महाधिवेशनको कुरा गऱ्यौँ, विशेष यो विधान सम्मेलनको कुरा गऱ्यौँ। 3 महिने अभियानको निर्णय त केन्द्रीय समितिबाटै पारित गऱ्यौँ। त्यो त प्रचण्डलाई अधिकार दिइनेछ, गर्ने कि नगर्ने भनेर निर्णय गरेर त आएनौँ नि। यो निरपेक्ष कुरा होइन। कतिपय प्राविधिक कुराहरू त्यस्ता पनि हुन्छन्, कतिपय प्राविधिक कुरा हुन्छन् तत्काल निर्णय लिनुपर्ने हुन्छ, सानो टिमले लिन सक्ने हुन्छ। त्यहाँमाथि हामीले त मूलत केन्द्रीय समितिले अध्यक्षलाई निर्णय गर्ने अधिकार दिएको मलाई कम याद छ, पदाधिकारी अथवा स्थायी समितिलाई दिन्छ।
त्यो स्थायी समितिले फेरि अध्यक्षलाई दिने हो अल्टिमेटली।
अब त्यो उहाँहरूले स्थायी समितिले किन दिनुभयो भन्ने कुरा त अब स्थायी समितिले नै जान्ने कुरा हो, म स्थायी समितिमा छैन। तर नर्मल्ली केन्द्रीय समितिले व्यक्तिलाई जिम्मा दिएको छैन र अध्यक्ष भने आफै पनि एउटा संस्था पनि हो है, फेरि यो कुरा पनि ख्याल गर्नुपर्छ। हरेक पार्टीको सभापति होस् अथवा अध्यक्ष होस्, त्यो आफै एउटा संस्था हो।
र अब यो सब विषय एक ठाउँमा हामीले सोलो डलोमा छलफल गर्दै गर्दा अब हामी यो परिस्थितिबाट जाने भनेको त उन्नत परिस्थितिमै होला, योभन्दा राम्रो परिस्थितिमा होला। त्यसको लागि चाहिँ तपाईँ हामीले गर्नुपर्ने मिडियाको आफ्नो मिडियामाथि एउटा छुट्टै प्रश्न होला, राजनीतिक दलमाथि एउटा छुट्टै प्रश्न होला, नागरिक समाजमाथि छुट्टै प्रश्न होला। यी तमाम प्रश्नहरूबीच फेरि पनि हामीले त जनतालाई अगाडिको बाटो नै देखाउनु पर्नेछ। यसमा चाहिँ राजनीतिक दलको नेताको हैसियतले तपाईँले तपाईँको पार्टीभित्र या तपाईँको समूहभित्र छलफल गर्दा अबको वे आउट चाहिँ के हो जस्तो देख्नुहुन्छ?
मैले चाहिँ त्यति धेरै अँध्यारो देखिरहेको छैन यो मुलुकको। मान्छेहरूले जसरी अहिले सामाजिक सञ्जाल र मिडियामा चाहिँ यो मुलुक अन्धकारको सुरुङभित्र प्रवेश गर्दैछ भनेर तर्क गर्छन्, मलाई त्यो बेकारको वाहियात कुरा लाग्छ। यो मुलुक चाहिँ बिस्तार गति चाहिँ कम छ, यो कुरा म मान्छु होइन। यो मुलुक चाहिँ बिस्तार सकारात्मक उज्यालोतिर हिँडिराखेको छ। तपाईँ पूर्वाधारका हिसाबले धेरै प्रगति भएको छ। सामाजिक न्यायको क्षेत्रमा अथवा सोसल सेक्युरिटीको क्षेत्रमा राज्यको ठुलो लगानी गएको छ, ठुलो लगानी गएको छ। अब हामीले गर्नुपर्ने एउटै मेजर छुटेको हाम्रो कुरा के छ भने देशको औद्योगिकरण गर्ने र रोजगारी सिर्जना गर्ने बाटो हाम्रो अलि ओझेलमा परेको छ। तिनवटा बाटो हुन्छ। पूर्वाधारको क्षेत्रमा हामीले पर्याप्तै काम गरेका छौँ, पर्याप्तै के अहिले त अब चाहिँ पर्याप्तै काम गरेका छौँ। अझ यो कामको केही हामीले सुरु गरेका कामहरूको फिनिसिङ बाँकी छ होइन। अब काहीँ ट्र्याक पुग्यो होला, ग्राभेल गर्न बाँकी होला, काहीँ ग्राभेल होला, ब्ल्याकटप गर्न बाँकी होला अथवा ढलान गर्न बाँकी होला। खानेपानीको पनि क्षेत्रमा पनि पर्याप्तै कामहरू भएका छन्। पूर्वाधारको क्षेत्रमा हामीले धेरै फड्को मारेका छौँ, तर सामाजिक सुरक्षाको क्षेत्रमा पनि तपाईँ एकल महिलालाई भत्ता दिएका छौँ, लोपोन्मुख जनजातिलाई भत्ता दिएका छौँ, आदिवासी उसमा दिएका छौँ। तपाईँ अस्ति भर्खर हाम्रो बागमती प्रदेशले नेवार र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्ने विधेयक पारित गरेर अब कार्यान्वयन गर्दैछौँ होइन। अब सोसियल सेक्टरमा, पहिचानको सेक्टरमा हामीले काम गरेका छौँ। अब त्यसको दुईवटा काम गर्न जरुरी छ। एउटा हाम्रो क्षेत्रीय असमानता जुन छ देशभित्र विकासको, क्षेत्रीय असमानतालाई सम्बोधन गर्ने गरी सङ्घीयतालाई बलियो बनाउने कुरा है। त्यसलाई सङ्घीयतालाई बलियो बनाउनलाई चाहिँ प्रदेशहरूलाई बलियो बनायो भने क्षेत्रीय असमानता मेटिन्छ, नत्र यो देशबाट क्षेत्रीय असमानता मेटिँदैन। काठमाडौँमा बसेर प्रदेश चाहिँदैन भन्नु र विदेशका रोजगारीमा विदेशमा रोजगारी गएर प्रदेश चाहिँदैन भन्नु त एउटा तर्क होला, तर कर्णालीमा गएर हेर्दाखेरि प्रदेश चाहिन्छ। तपाईँ यही बागमतीमा हेर्दाखेरि चाहिँ रुबी भ्याली काठमाडौँसँग जोडिएको जिल्ला हो नि धादिङ त। धादिङको रुबी भ्याली मानव विकास सूचाङ्कमा सबभन्दा कम छ। रुबी भ्यालीलाई कहिले नाम सुन्नुभएको थियो तपाईँले? सङ्घीयता आउनुभन्दा अगाडि सुन्नुभएको थिएन तपाईँले नाम त। रुबी भ्यालीको नाम प्रदेशले लिन्छ क्या अहिले। रुबी भ्यालीको एकीकृत विकास परियोजना भनेर बागमती प्रदेश सरकारले छुट्टै चाहिँ कार्यक्रमै बनाएर चलाएको छ। मानव विकास सूचाङ्कमा सबभन्दा पछाडि परेका 14वटा वडा छानेर, 13वटा वडा छानेर यो वर्ष 1-1 करोड रुपियाँ चाहिँ मानव विकास सूचाङ्कमा माथि ल्याउनको निम्ति प्रदेश सरकारले नमुना वडा समाजवादी कार्यक्रम बनाएको छ। यो कार्यक्रम केन्द्रबाट सम्भव छ र स्थानीय पालिकाबाट सम्भव छ र? छैन नि त्यो त।
त्यो भएको हुनाले सङ्घीयतालाई बलियो बनाउने भनेको यो देशको गरिबी निवारणको निम्ति, यो देशको क्षेत्रीय असमानता मेट्नको निम्ति सङ्घीयतालाई बलियो बनाएर सङ्घीयतालाई कार्यान्वयन गर्ने, इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र सङ्घ प्रदेश स्थानीय तहको एकल अधिकार प्रयोग गर्ने स्थिति बनाउने पहिलो कुरा। दोस्रो कुरा के हो भने यो देशको तीव्र औद्योगिकरण गर्ने। तीव्र औद्योगिकरण गर्नको निम्ति के छ भने निजी क्षेत्रले औद्योगिकरण गरिदिन्छ, राज्यले 20-25% कर पाइहाल्छ भनेर चुप लाएर बस्ने हो भने यो देशको औद्योगिकरण हुँदैन, हामीले सोचेको गतिमा हुँदैन। यो देशको तीव्र औद्योगिकरणको निम्ति राज्यले नै औद्योगिक क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ, लगानी बढाउनुपर्छ र तीव्र औद्योगिकरणले मात्रै यो देशमा युवा पलायनलाई रोक्न सकिन्छ, देशभित्रै रोजगारी सिर्जना गर्न पनि सकिन्छ। अर्को महत्त्वपूर्ण सेक्टर भनेको हाइड्रो। हामीले 2035 को रणनीति बनाएको छौँ। 2035सम्म यदि त्यो रणनीति हामीले इमान्दारीपूर्वक कार्यान्वयन गऱ्यौँ भने हामी 13,000 मेगावाट बिजुली देशभित्र प्रयोग गर्छौँ, 15,000 मेगावाट बिजुली विदेश बेच्छौँ। हामी त्यो अवस्थामा पुग्छौँ सन् 2035मा हामी त्यहाँ पुग्दैछौँ होइन। त्यो ढङ्गले हामीले काम गरिरहेछौँ होइन, सङ्घीय सरकारले काम गरिरहेछ। अर्को कुरा जहाँसम्म चाहिँ रोजगारी सिर्जनाको जुन सबभन्दा ठुलो अहिलेको हाम्रो ठुलो सङ्कट आएको भनेको त्यहाँनिर हो। अब रोजगारी सिर्जना गर्ने एउटा चुनौती छँदैछ, त्यसको निम्ति औद्योगिकरण नगरिकन, हिजोको औद्योगिकरण भने फेरि चाहिँ चर्खा काँटी खोज्न हिँड्ने भने होइन है, आजको औद्योगिकरणको आफ्नै परिभाषा छ। तपाईँ आजको दिनमा तपाईँले चाहिँ 10वटा राम्रो ल्यापटप खोलिदिएर 10वटा युवालाई राम्रो इन्टरनेट पहुँच हुने ठाउँबाट एप्लिकेसन बनाएर बेच भन्नुभयो भने किसानको तरकारी बारीबाट बेचे सागले भन्दा त्यसले धेरै ठुलो चाँडो मुनाफा र प्रतिफल दिन्छ। यो सेक्टर पनि हो है फेरि, IT sector, टेक्नोलोजीको सेक्टर, विज्ञान प्रविधिको सेक्टर, इनोभेसनको सेक्टर सहित औद्योगिकरण भनेको आजको औद्योगिकरण भनेको त्यो औद्योगिकरणमा लान सक्यो भने देशभित्र रोजगारी पनि सिर्जना हुन्छ। सन् 2035 को वरिपरि पुग्दा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्छौँ पनि। हामी अघि त हाइड्रोको पनि कुरा गरेँ मैले, हाइड्रो पर्यटन यो वर्ष अहिले यो आर्थिक वर्ष यत्रो बाँकी छ, यो वर्ष बाँकी छ। अहिले म अघि भर्खर पर्यटन मन्त्रीसँग एउटा सँगै कार्यक्रममा थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो 10 लाख त हवाईबाट मात्र आएका हुन् है, यो इन्डिया हुँदै बस चढेर आउनेहरूको चाहिँ यसमा लेखाजोखा छैन भनेको प्लेन चढेरै 10 लाख पर्यटक यो वर्ष आइसक्यो। पर्यटन क्षेत्र अर्को हाम्रो नेपालको मेजर सेक्टर, जलस्रोत, त्यस पछाडि चाहिँ पर्यटन, कृषि, उद्योग, यो चारवटा सेक्टरलाई हामीले र IT sector, innovation सेक्टरलाई हामीले राज्यको तर्फबाट पनि लगानी बढाउने, निजी क्षेत्रलाई लगानी गर भन्ने, प्रत्यक्ष वैदेशिक लगानी पनि यो क्षेत्रमा आऊ भनेर भन्ने गरेर हामीले सही ढङ्गले चाहिँ चलाउन सक्यौँ भने र लान सक्यौँ भने 2035-40 को वरिपरिमा जुन 2045मा, सन् 2045मा चीन विश्वको फर्स्ट इकोनोमी भइराख्दा, भारत सेकेन्ड इकोनोमी भइराख्दा हामी पनि मिडल इन्कम कन्ट्रीको हाइटमा हामी पुग्न सक्छौँ, त्यो बनाउन सकिन्छ। तर अहिले समाजमा जसरी पनि निराशा बाँड्न पर्ने, जसरी हुन्छ नेगेटिभ कुरा गर्न पर्ने खालको जुन जमात छ, यो जमातका कारणले चाहिँ मान्छेहरूमा एउटा खालको विभ्रम चाहिँ छ, देशमा केही भइराखेको छैन भन्ने चाहिँ होइन। देशमा चौकत भइसक्यो, एकदम चकाचौथ भइसक्यो, चमत्कार भइसक्यो यो पनि होइन। देशमा केही भएको छैन भनेर जुन निराशावादी कुरा गरिरहेका छन्, यो निराशाको कुरा पनि बेठिक हो। देशमा केही भइराखेको छ तर यसको गति पुगेको छैन। यो गति पुर्याउनको निम्ति चाहिँ के भने म आम जनसमुदायलाई तपाईँको मिडिया मार्फत पनि के आग्रह गर्न चाहन्छु भने राम्रोसँग पार्टीको घोषणापत्र पढेर भोट हाल्ने गरौँ। उम्मेदवारको व्यक्तिगत आचरण राम्रो भएको उम्मेदवारहरू ज्यान मारेर आएछ, भोट हालेछ होइन, बलात्कारको मुद्दा लागेछ, भोट हालेछ, त्यही उम्मेदवारलाई पैसा खर्च गर्यो भने होइन, उहाँ चाहिँ हप्तावारी उठाइरहेछ, त्यसैलाई भोट हाल्छ। तपाईँ कुनै वैचारिक आधार नभएको, कुनै चाहिँ समाजमा योगदान नभएको उम्मेदवार, पार्टीमा चाहिँ टिकट किनबेच गरेर चाहिँ उठ्ने खालको उम्मेदवार टिकट किनेर ल्याउनलाई हराउँ भनेर भन्नु पऱ्यो। यो धेरै कुरा जनताको हातमा पनि छ। जनताले कस्तो पार्टीलाई निर्वाचित गर्नुहुन्छ, अलि धेरै रियाक्टिभ हुनु भएन। म आम नेपाली जनसमुदायलाई आग्रह गर्न चाहन्छु, निराशा बेच्नेहरूले एकछिन गुलियो कुरा त गर्लान्, हमदर्दी देखाएर कठैबाट भन्नेहरूले एकछिन गुलियो आश्वासन त बाँड्लान्, तर देश बनाउनको निम्ति चाहिँ भिजन भएको पार्टी, देशका निम्ति केही गरेको पार्टी, इतिहास भएको पार्टी र भविष्य बनाउन सक्ने योजना भएको पार्टी र त्यसका कार्यकर्ताहरूलाई जनताले निर्वाचित गर्ने परिपाटी बन्यो भने देश बन्न समय लाग्दैन।
हस्, धन्यवाद तपाईँको समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। केही तपाईँलाई भन्न मन छ भने कृपया।
तपाईँलाई पनि धन्यवाद छ, मेरा आफ्ना विचारहरू राख्न दिनुभयो। र म फेरि पनि आम जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो समाजमा जुन चाहिँ आँधीबेरी आइरहेको छ अहिले, नेगेटिभ प्रवृत्ति अथवा नेगेटिभ कुरा सिक्ने र सिकाउने कुरामा, दुवै कुरामा जुन नेगेटिभिटी आएको छ, यो कुराबाट सचेत रहन आम जनसमुदायलाई आग्रह गर्न चाहन्छु। कसैले भनेको, स्वयं मैले भनेको कुरा पनि सत्यको कसीमा कति नजिक छ, तथ्यपरक हो कि होइन भन्ने कुरा चाहिँ जाँचेर मात्र पत्याउने, त्यसको आधारमा धारणा बनाउने र सही र गलत छुटाउनको निम्ति जनता न्यायाधीश हो। हरेक निर्वाचनमा त्यो न्यायाधीशको भूमिका खेल्न पर्यो, जजमेन्टको भूमिका पनि जनताले नै खेलिदिनु पर्यो। राजनीतिक पार्टीहरूले आफ्नो आदर्शलाई कायम गर्न पर्यो र समृद्धि र समाजवादको यात्रा सम्भव छ। त्यो यात्रातिर हामी लाग्छौँ। हाम्रो पार्टी नेकपा माओवादी यो कुरामा प्रतिबद्ध छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।